ओके, यही गाडी हो जुन गाडीमा एउटा वृद्ध बुवा बस्नु भएको थियो हैन। भित्र सिट हुँदाहुँदै पनि बाहिर बस्नुभयो वृद्ध बुवा, यो त हेला भयो भन्ने कुरा मैले भिडियो बनाएर हालेको थिएँ। खासमा कुरो अर्कै रहेछ कि यो गाडीभित्र वृद्ध बुवा पहिला बस्नु भएको रहेछ सिटमा। वृद्ध बुवाले चाहिँ बमिट गरिसकेपछि गाडीवाला दाइले चाहिँ बाहिर बस्नु तपाईँलाई सजिलो हुन्छ भन्ने कुरा गर्नु भएपछि बुवा चाहिँ बाहिर बस्नु भएको रहेछ। खासमा चाहिँ मैले कुरा अर्कै बुझेँ हैन, भित्र सिट खाली हुँदाहुँदै बुवाको कपडा पुरानो थियो, त्यस कारणले गर्दाखेरि बुवालाई बाहिर राखेँ भन्ने कुरा मैले बुझेर हाल्ने, खासमा कुरो अर्कै रहेछ। अब भिडियो भाइरल भयो, अब म चाहिँ सरी भन्न चाहन्छु कि मिस्टेक भयो। अब उहाँले चलाउनु भएको होइन, तपाईँले चलाउनु भएको होइन?
मैले हो।
ए, कुन ठाउँ आउनु भएको थियो बुवा?
यो जितपुर भन्ज्याङभन्दा अझ भित्र, जितपुर भन्ज्याङबाट 2 घन्टा जति लगभग लाग्छ उहाँको घर जान। उहाँको घरबाट मैले आएको ल्याएको हो कि।
उहाँको घरदेखिबाट वृद्ध बुवालाई ल्याउनु भएको रहेछ। वृद्ध बुवाले भित्र भमिटिङ गर्नुभयो, 3 चोटि भमिट गर्नुभयो।
3 चोटि भमिट गर्नुभयो कि। अनि म बाहिर बस्छु भन्नुभयो कि उहाँ आफैले।
ए।
मलाई नि बाहिर कहाँ राख्न मन छ त बुढो बाबालाई, म रोकेरै लिएर हिँड्ने हो।
त्यही त, भित्र सिट खाली छ, लास्टमा बुढा बाहिर बसिरहनु भएको। अनि त्यही किसिमले मैले भिडियो बनाएर हाल्ने, लास्टमा गलत भएको रहेछ। अब केही छैन दाइ, अब बुझिएन, अब बुझाउन प्रयास गरिरहेको छु अरूलाई चाहिँ, अब के भन्नु है। ल हस् दाइ।
हस्, ल।